के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट भोलि हुने हिपहप डान्स इभेन्ट सम्बन्धी चाहिँ अपडेट दिन चाहन्छु। आरती श्रेष्ठ दिदीको आवाजबाट सुन्न सक्नुहुनेछ।
हाम्रो इभेन्ट हुँदैछ है सेप्टेम्बर 14मा, नेक्स्ट स्याटरडे हो। अनि इभेन्ट चाहिँ सुगर केटिएम ठमेलमा हुन गइरहेको छ। अनि यो चाहिँ हामीहरूले अर्गनाइज गरेको वाकिङ नेपाल टिमले। एन्ड यसमा चाहिँ चारवटा क्याटेगोरिजहरू छ, breaking 2 on 2, 1 on 1 rap style, 1 on 1 waacking, 1 on 1 kids battle छ। र हजुरहरूलाई चाहिँ डान्स ब्याटल हेर्न मन छ भने चाहिँ प्लिज आइदिनु होला। टिकटको मात्र 250 रहेको छ। एन्ड यो चाहिँ सुगर केटिएम ठमेलमा हुन गइरहेको छ नेक्स्ट स्याटरडे सेप्टेम्बर 14 भाद्र 29मा। I hope हजुरहरू आएर हामीहरूलाई सपोर्ट गरिदिनुहुन्छ होला भन्ने मेरो ठुलो आशा छ। प्लिज आइदिनु होला।
तपाईलाई हिपहप डान्स हेर्ने मन छ भने तपाई भोलि जान सक्नुहुनेछ। त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट एएनटिएफ सम्बन्धी अपडेट दिन चाहन्छु। एएनटिएफ सिजन 2 राउन्ड 8 को चाहिँ सम्पूर्ण ब्याटलहरू आउट भएका छन्। सेमी फाइनलमा पुग्नु भएको छ केएक्स स्याडो, एल्फा टिके र इगल फ्लो चाहिँ सेमी फाइनलिस्ट हुनुहुन्छ। यी ऱ्यापर मध्ये को कसको ब्याटल छ त्यो भने अपडेट आउन बाँकी छ र सम्पूर्ण ब्याटल आउट भइसकेका छन् टप 8 को, तपाईँले गएर हेर्न सक्नुहुनेछ।
जियान मैं हूँ बडा ताकतवर, मैं हूँ जियान, मैं हूँ बडा ताकतवर। बल्ल पढ्दै हेर्दै बस्छ साइको बाजा केटा, टेक्निकलिटी यस्तो पाकेहरूलाई के थाहा, मलाई जितिस भने आज उपहार दिउँला केरा। यो ऱ्याप होइन दाइ, खाना खाना आएको यता, म बाँकी छोड्दिनँ नि जस्तै जङ्ग बहादुर राणा। बिचको लाचे रानी अनि त चाहिँ त्यसके राणा। घोडा पाट सलाम ठोक आइसक्यो मामा, यसको झ्यान मोटो भएको कार खाएर होइन ट्रामा।
त्यसै गरी आजको लागि अर्को अपडेट वाइल्ड मार्टिन सम्बन्धी अपडेट दिन चाहन्छु। सरकारसँग शनिबार पोडकास्टमा चाहिँ हामीले सरकारसँग चाहिँ वाइल्ड मार्टिनलाई देखेका छौँ। वाइल्ड मार्टिनको बिफ चलेको थियो स्लिम बोस र टुकीसँग। यो बिफको बारेमा पहिला नै धेरै कुराकानी गरिसक्नु भएको छ वाइल्ड मार्टिनले भने केही कुराहरू थप गरेर भन्नुभएको छ। दुईटै ऱ्यापरहरूले सरी भनिसकेको कुरा खुलाउनु भएको छ। अबको क्रममा हेर्न सक्नुहुनेछ।
यो केटाहरूको यो बिफ डिस होइन, बिफ चाहिँ कसरी पऱ्यो क्या त्यो?
कोसँग दाइ?
ओ हाम्रो उसँग के अरे स्लिम।
स्लिम बससँग यस्तो भयो दाइ, त्यो धेरैचोटि भनिसक्यो मैले, भन्नु त होइन। नेपालले एउटा गेम खेलाएको थियो क्या, भर्सेस भर्सेसवाला गेम।
ए
त्यो गेममा चाहिँ स्लिम बस भर्सेस वाइल्ड मार्टिन थियो। तल कमेन्टमा आएर मुजीले फेरि who the fuck is Wild Martin भन्थ्यो क्या। अनि मैले स्क्रिनसट गरेँ, स्क्रिनसट गरेर त्यसलाई मेसेज पठाएको, म त मुखसुख झारेर पठाउँछु दा यार, कहाँ पच्छ भने हुन्छ नि त। मैले त सोधेँ हो नि त, किन बनायो भनेर सोधेँ हो नि त। त्यसले त्यस्तो भनेर पठायो क्या, चित्तै बुझेन। दिमाग दिनभरि साइको भएर बसिरहेको दाइ म। बेलुका गयो, इमिजेन भन्ने साथी छ बिट प्रड्युसर, उसलाई ल गर भने 2 घन्टा मात्रै काम हाने दाइ।
इमेज होइन, म चिन्छु भाइलाई।
कति 9-10 बजीदेखि काम हानेको, 12 बजे ठ्याक्कै त्यसको 12 बजे त्यसको बर्थडे रहेछ। बर्थडेमै गीत झार्दै दाइ, एकचोटि हान्ने जिन्दगीभरि याद होस् होइन त दाइ।
हो साँचो कुरा।
त्यही हो।
अनि त्यो त युएसमा छ नि त, त्यही भएर होला नि त होइन।
अस्ति फेरि अब यस्तो, अस्ति मलाई सरी भनिरहेको थियो, रियलाइज भइसकेको छ उसको गल्तीको, कल गरेर भनेको थियो ठिक छ हुनुपर्छ, रियलाइज हुनुपर्छ।
नाइस। नाइस। अनि त्यो ठिकै छ, त्यो भए पनि राम्रै छ हुन्छ नि। माया गर्छु म नि, अब कहिलेकाहीँ दुःख परेको टाइममा सम्झिरहेको हुन्छ, दाइ मलाई यसो चाहियो हेल्प भन्दा हुन्थ्यो। त्यही त हो नि सबैजना।
ठिक छ दाइ, उसले त्यो अलिकति के खाने रहेछ।
अनि यो टुकीसँग पनि के के भयो?
टोकीसँग त दाइ भयो नि, त्यसले कोसँग बिफ पर्ने बेला, एकजनासँग बिफ पर्ने बेला तेरो भोटे समाज सब लिएर आइज भनेर रहेछ क्या।
ल
लामा हामीलाई कहाँ पच्छ भने दाइ, भोटे समाज भन्दाखेरि पच्दै पच्दैन नि भने क्या।
त्यो त अति भयो नि।
भोटे समाजबाट एक न एकजना बोल्नै पर्ने थियो, मलाई पच्दै पच्दैन, म बोलिदिएँ क्या दाइ। भोटे मा चिक्ने नपचे दिन्छ भन्दा क्या दाइ मैले त्यति बेला चाहिँ दिनुपर्छ, किनकि आफ्नो एउटा आफूसँग कनेक्ट भएको चिजमा अलिकति दाग लाग्दाखेरि क्या दाइ रिस उठ्छ नि।
पहिचान। हो।
अब त्यो ठकुरी हो होइन, त्यो ठकुरी भयो, मैले पनि ठकुरी समाज सबजना बोलाएको थिएँ र मैले को छ भनेर बोलायो भने त त्यसले नबोल्ला, अर्को त्यसको साथीले नबोल्ला, तर कुनै न कुनै चाहिँ ठोकिन आउँछ क्या दाइ।
कुन कुरो हो।
त्यही भयो मेरो पनि, मैले बोलिदिएँ, त्यति हो। त्यसको मेरो पनि कुरा मिल्छ क्या।
मिल्छ क्या, ठिक छ। मलाई त्यो टुकी भाइ पनि राम्रो लाग्छ, उसको नि बार्सहरू हुन्छ नि राम्रो हुन्छ।
अनि त्यो पनि मान्छे त राम्रो लाग्छ, तर मलाई यो कहानी चाहिँ थाहा थिएन यस्तो भएर रहेछ भनेर।
कहानी त्यस्तो हो नि दाइ,
अनि यो भयो भने त अब चित्त दुख्छ नि त हामीलाई नि, यो त अति यो त बोल्ने होइन नि।
चित्त दुख्छ नि दाइ। अब मैले नबोले भए भोलि तपाईँले बोलिदिन्थ्यो होला, कोही न कोहीले चाहिँ बोल्थ्यो दाइ। त्यो त
अब मेरो कानमा पुग्यो भए त मैले के भने यस्तो भन्ने होइन नि त केटो भनिन्थ्यो। अब जस आज सुनियो ठिक छ, उसले अब त्यो केटाहरूको कुरा मिल्यो भनेपछि उसले रियलाइज गर्छ क्या।
त्यही हो दाइ। बिना गल्तीमा चाहिँ बोल्दैन म कहिले पनि होइन, त्यही कुरा नबुझिकन चाहिँ बोल्नु मन लाग्दैन दाइ। कुरा पहिला मजाले बुझेर चाहिँ बोलेको राम्रो।
त्यो चाहिँ हो।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट सुशीलको तर्फबाट पर्न सफल भएको छ। सङको टाइटल रहेको छ हत्यारा, जसमा चाहिँ भेनमर्स फिट हुनुहुन्छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
आफ्नै भावनाको हत्यारा बने म, साईको पारामा हिँड्थे आवारा बनेर, सबको नजरमा गलत, मेरो पारा नै ठिक थिएन।
आजको लागि अपडेटहरू यति नै थिए। म घरबाट धेरै नै टाढा छु, नेट नचल्ने ठाउँमा छु, कम्फर्टेबल भइरहेको छैन मलाई भोइस रेकर्ड गराउन अनि भिडियो डाउनलोड गर्न। जति पनि आज डाउनलोड भए 3 दिन अगाडिदेखि डाउनलोड हुनुपर्ने थियो, आज डाउनलोड भएको कारणले गर्दा चाहिँ मैले यति अपडेट दिएँ। भोलि पर्सिदेखि फेरि बार बार अपडेट आइहाल्छन्। माया देखाउनुहोस् भन्दै आजको बसाइबाट बिदा दिनुहोस्। कोही पनि साथीहरू नरिसाउनु होला अपडेट आएन भनेर। भोलि या त पर्सिदेखि म कन्टिन्यू भिडियो हालेर साथ दिनेछु। हस् त, नमस्ते, जय हिपहप।